धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 8 रामकोट सल्लेघारीमा अवस्थित मनकामना मन्दिरको प्राण प्रतिष्ठा र नवनिर्मित मन्दिरको उद्घाटन गरिएको छ। मनकामना मन्दिर स्वर्गीय भीमबहादुर श्रेष्ठ र उहाँका धर्मपत्नी खड्क कुमारी श्रेष्ठले 2043 सालमा स्थापना गर्नुभएको थियो। हाल जीर्ण भएको मन्दिर नीलकण्ठ नगरपालिका वडा नम्बर 3 का ज्वाइँ भद्रमान श्रेष्ठ र छोरा नीलकण्ठ नगरपालिका 12 का गणेश श्रेष्ठले जीर्ण बनेको मन्दिर पुनर्निर्माण गरी मनकामना देवीको मूर्ति स्थापना गर्नुभएको हो। स्वर्गीय भीमबहादुर श्रेष्ठको जोडीले बनाएको मनकामना मन्दिर 2072 सालमा आएको गोर्खा भूकम्पले छेदविच्छेद बनाएको थियो। आफ्नो पुर्खाले स्थापना गरेको धार्मिक स्थल मनकामना मन्दिर भूकम्पले भग्नावशेष मात्र राखेपछि ज्वाइँ भद्रमान श्रेष्ठ र छोरा गणेश श्रेष्ठले मन्दिरको पुनर्निर्माण गरी मनकामना देवीको मूर्ति स्थापना गर्नुभएको हो। जिल्लाको सदरमुकाम धादिङ बेसीबाट नजिकै रहेको मनकामना मन्दिर पर्यटकीय दृष्टिकोणले आकर्षण रहेको छ। मन्दिरबाट देखिने हिमालहरूको दृश्यावलोकन, सुन्दर नगर धादिङ बेसी र सुन्दर प्राकृतिक दृश्य तथा मन्दिर परिसरमा बनाइएको पिङले मनकामना मन्दिर स्थानीय तथा बाह्य पर्यटकहरूको रोजाइमा पर्ने गरेको स्थानीयहरूले बताएका छन्। विक्रम सम्वत 2058 सालमा मनकामना मन्दिर जीर्ण हुँदा रामकोटमै रहेको मनकामना युवा क्लबले 2 दशक अगाडि पुनर्निर्माण गरेको थियो। स्थानीयहरूको रोहबरमा पुनर्निर्मित मनकामना मन्दिरको संरक्षण समितिको पनि गठन गरिएको छ। अध्यक्षमा ठाकुर कुमाल, उपाध्यक्षमा विष्णु कुमार श्रेष्ठ, सचिवमा पार्वती कुमाल, सहसचिवमा विमस बानिया, कोषाध्यक्षमा रमा सापकोटा रहनु भएको छ। त्यस्तै सदस्यहरूमा सुशीला ढुङ्गाना, गङ्गा लम्साल, राजेन्द्र कुमाल, दुर्गा प्रसाद अधिकारी र राजु दाहाल रहनु भएको छ।